मनाङको ङिस्याङ गाउँपालिका 1 भ्राताङमा 750 रोपनी क्षेत्रफलमा लगाइएको स्याउ फार्मबाट यस वर्ष विगतको भन्दा दोब्बर स्याउ उत्पादन भएको छ। इटाली र सर्बियाबाट धेरै फल दिने फुजी, गाला र गोल्डेन जातको स्याउ लगाइएको फार्मबाट गाला र गोल्डेन स्याउ बिक्री भइसकेको छ भने फुजी स्याउ बिक्रीको तयारीमा रहेको छ। नेपालमै उच्च क्षेत्रको पहिलो प्रविधि हाई डेन्सिटी एप्पल फार्म सुरु गरिएको एग्रो मनाङ स्याउ फार्मबाट यो वर्ष मात्रै 400 टन स्याउ उत्पादन भएको छ।
करिब करिब हाम्रो 400 टन छोएको छ योपालि। हामीसँग 3 जातको स्याउ, गाला, फुजी, गोल्डेन। बेसी चाहिँ हाम्रो धेरै फुजी नै छ, अनि गाला र गोल्डेन अलिक कम छ। हाम्रो टोटल प्रोडक्सन भनेको करिब करिब 400 टन पुगिसकेको छ योपालिको प्रोडक्सन चाहिँ। अनि हाम्रो अब मार्केटको हिसाबले हेर्दाखेरि हाम्रो टार्गेट भनेको काठमाडौँ नै हो। अनि यहाँ एउटा सिजनमा चाहिँ आवत जावत हुने बेलामा जति बिक्री हुन्छ यता मात्रै हो, बाँकी चाहिँ हाम्रो टार्गेट काठमाडौँ नै हो।
एग्रो मनाङले विभिन्न 3 प्रजातिका स्याउ उत्पादन गरेको छ। स्याउको बोटले 2 वर्षदेखि नै उत्पादन दिन थालेको र प्रत्येक वर्ष उत्पादन बढ्दै गएको कम्पनीले जनाएको छ। जति चिसो त्यति नै सप्रिने स्याउ भएकाले एउटै बोटले 45 किलो समेत उत्पादन दिन सक्ने कम्पनीको दाबी छ। नेपाल सरकारले हिमाली जिल्लाहरूमा स्याउ उत्पादन हुने ठाउँहरूमा खेतीका लागि 70% अनुदान समेत दिन सुरु गरेको छ। देशमा 13 अर्बको स्याउ आयात भइरहेको अवस्थामा अबको 6-7 वर्षमा देशबाट स्याउ निर्यात गर्ने एग्रो मनाङको दाबी छ।
6-7 वर्षमा चाहिँ आधा जनसङ्ख्यालाई चाहिँ मनाङबाट चाहिँ स्याउलाई पूर्ति गर्छ भने 6-7 वर्षमा चाहिँ करिब करिब 13 करोड जति, 1300 अरब करोड जति, अरब जतिको स्याउ हामी आयात गर्छौँ भने त्यो अब आयात होइन, 6-7 वर्षमा त्यसलाई आयातलाई पूर्ति गरेर पनि हामी निर्यात गर्न चाहिँ हामी सक्षम हुने चाहिँ हामी चाहिँ हुन्छ।
मनाङमा उत्पादित स्याउ मेसिन मार्फत नै ग्रेड छुट्याएर बिक्री गरिएको छ। विशेष गरी काठमाडौँमा यो स्याउ बढी निर्यात हुने गरेको छ। यसबाहेक मनाङ आउने स्वदेशी तथा विदेशी पर्यटकले फार्मबाटै स्याउ लाने गरेका छन्। 27 वर्षका लागि जग्गा भाडामा लिएर 25 करोडको लगानीमा स्याउ खेती गरिएको छ। स्याउ खेतीसँगै पिसाङमा जुस उद्योग र कोल्ड स्टोर समेत सञ्चालनमा ल्याइएको छ। स्याउको चिप्स समेत कम्पनी आफैले बनाएर बिक्री गर्दै आएको छ। जनता समाचारका लागि सन्देश पौडेलको रिपोर्ट, मनाङ।